तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। आज तपाईका लागि अत्यन्तै शुभ समाचार अर्थात् गुड न्युजका साथ हामी उपस्थित भएका छौँ। सबैतिर सुनिन्छ सरकारले केही पनि काम गर्न सकेन, निराशा मात्रै बाँडिरह्यो, सपना मात्रै बाँडिरह्यो, उपलब्धि केही पनि दिन सकेन, तसर्थ यो सरकार काम छैन। हामी सरकारले गरेको केही उदाहरणीय काम लिएर तपाईका माझमा उपस्थित भएका छौँ। तसर्थ सुरुमै आग्रह गर्छौँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि भन्नुहोला सरकारले के गरिरहेको छ, अर्थात् सरकारले त चमत्कारै गरिसकेछ भनेर। हामी यति बेला पोखरामा उपस्थित भएका छौँ। यो पोखरा पर्यटकीय केन्द्र हो, पर्यटकीय गन्तव्य हो। तपाईलाई पोखराको बारेमा धेरै भनिराख्नै पर्दैन। फेवाताल, त्यसै गरी माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल लगायतका प्राकृतिक हिम श्रृङ्खलाको अवलोकन गरेर दृश्यपान गर्नका लागि पोखरा नआउने कोही छैनन्। नआएका छन् भने पनि पोखरा जानुपर्छ भनेर आफ्नो सेड्युलमा हरेक मानिसले राख्ने गरेका छन्। तसर्थ म पोखरामा बन्दै गरेको यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको प्राङ्गणमा उभिएर आज तपाईलाई महत्त्वपूर्ण जानकारी दिन लागिरहेको छु। यो क्षेत्रफलको हिसाबले लगभग 3700 रोपनी जग्गामा फैलिएको यो अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँ एउटा टर्मिनल रहनेछ, पार्किङ वे प्रशस्तै मात्रामा 11वटा प्लेन पार्किङ गर्न मिल्ने पार्किङ वे यहाँ बनिसकेको छ। त्यसै गरी एउटा ह्याङ्गर यो विमानस्थलमा रहनेछ। यसको आजको दिनमा आइपुग्दा फिजिकल प्रोग्रेस हेर्ने हो भने 42% को काम यहाँ भइसकेको छ। सन् 2016बाट काम सुरु गर्ने भनिए पनि प्राविधिक कारणले गर्दा 2017को अन्त्यतिर मात्रै यहाँ काम सुरुवात भएको थियो। यो काम CAMC engineering company चाइनाले काम गरिरहेको छ, चाइनिज प्रोजेक्ट हो यो। त्यसै गरी यो विमानस्थल बनिसकेपछि अब के बराक ओबामाले चढ्ने प्लेन यहाँ ल्यान्ड होला? अब ठुला क्षमताका प्लेनहरू पनि नेपालमा ल्यान्ड हुन्छन् भन्ने पनि तपाईँको जिज्ञासा रहेको छ। तपाईँको जिज्ञासा जिज्ञासामै सीमित रहनेछ। यहाँ A320 एयरबसको वाइड बडी प्लेन मात्रै ल्यान्ड हुन सक्नेछ। त्यसै गरी बोइङको 737 प्लेन ल्यान्ड हुनेछ र बोइङ कम्पनीकै 757 मोडलको प्लेन मात्रै यहाँ ल्यान्ड हुनेछन्। त्यसै गरी यो एयरपोर्टले पर आवर 650 प्यासेन्जरलाई सर्भिस दिन सक्ने यसको क्षमता रहेको छ र यो विमानस्थल चाइनाको एक्जिम ब्याङ्कको सफ्ट लोनमा निर्माण प्रक्रिया अगाडि बढेको छ। 20 वर्षको लागि मात्रै 2% ब्याजमा चाइनाको एक्जिम ब्याङ्कले हामीलाई लोन दिएको छ र यो यसरी बन्दै गरेको पोखराको गौरव एउटा नेपालकै गौरवको रूपमा बन्दै गएको राष्ट्रिय गौरवको आयोजना मध्येको एक हो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलमा उभिएर हामी तपाईँलाई जानकारी गराइरहेका छौँ र विमानस्थल कसरी बन्दैछ, विमानस्थलको 2500 मिटर धावन मार्ग नेपालकै पहिलो धावन मार्ग बन्नेछ, नयाँ टेक्नोलोजीबाट बनेको छ, निकै बलियो बनेको छ। कम्तीमा पनि 50 वर्ष यो धावन मार्गको आयु रहेको छ। यति जानकारी दिइसके पछाडि अब हामी अगाडि बढ्छौँ। विमानस्थल कसरी बनिरहेको छ, विमानस्थल निर्माणको काम कहाँ पुगेको छ, कसरी काम भइराखेको छ भन्ने विषयमा अब हामी तपाईँलाई अगाडि बढाउँछौँ। हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गतर्फ अगाडि बढिरहेका छौँ। निर्माणको क्रम जारी रहेको छ। हामी निर्माण सामग्री सप्लाई भइरहेको बनिरहेको देखिरहेका छौँ। यस सन्दर्भमा हामी थप जानकारी लिन्छौँ। हामीसँग इन्जिनियर हुनुहुन्छ, यही विमानस्थल बनाउनको लागि लागिराख्नु भएको। हजुरको परिचय पाउन।
म मिनराज ओझा, म सिभिल इन्जिनियर। म यो सुरुवातदेखि नै यो प्रोजेक्टमा नेपाल नागरिक उड्डयन प्राधिकरण अहिले राष्ट्रिय गौरव आयोजनाको तर्फबाट कार्यरत छु।
हजुर, अब हजुरले यहीँबाट ब्रिफ गरिदिनु पर्यो।
हजुर, अब हामी यो अहिले जो हामीले यो देखिरहेछौँ नि, यो चाहिँ प्यारलल ट्याक्सीवे भन्छ।
हजुर
जस्तो हामीले रनवेमा जहाज ल्यान्ड गरिसके पछाडि यहाँ चाहिँ यो प्यारलल ट्याक्सीवेको सहायताबाट जहाजलाई चाहिँ हामी पार्किङमा एप्रोनमा ल्याउँछौँ।
हजुर हजुर
त्यसका लागि चाहिँ यो प्यारलल ट्याक्सीवे निर्माणको कार्य हाम्रो सम्पन्न भइसकेको छ।
हजुर। यो ट्याक्सी वेको यसको लम्बाइ कति हो, यसको चौडाइ कति हो?
यसको हाम्रो 1200 मिटर लम्बाइ छ, 45 मिटर यसको चौडाइ छ।
हजुर हजुर। अनि यसको गहिराइ पनि यो कसरी बनाइयो, यो बनाउने विधि के रह्यो?
यसको के छ भने हामीले यसको बनाउने विधि भनेको पहिला हामीले यसको सबग्रेड तयार गर्छौँ। सबग्रेड भनेको जमिन सम्याएर एउटा जमिनको हार्ड लेभल, हार्ड स्टाटा पाइसके पछाडि त्यसलाई हामीले रोलिङ गरेर फिक्स गर्छौँ।
हजुर हजुर
त्यसमाथि हाम्रो तिनवटा लेयर आउँछ।
हजुर
तिनवटा लेयर भनेको एउटा सबबेसको लेयर आउँछ। सबबेस हाम्रो 20 सेन्टिमिटरको छ, कम्प्याक्टेड 20 सेन्टिमिटर।
हजुर
त्यसपछि हाम्रो बेसको लेयर छ। बेस लेयर पनि यहाँ के छ भने अहिले सिमेन्टेटेड बेस, हामीले जस्तो रोडमा युज गर्ने चाहिँ नर्मली बेस एग्रिगेट डस्टको मिक्स हाल्छौँ।
ए हजुर
यसमा चाहिँ हाम्रो सिमेन्ट पनि सिमेन्टेटेड बेस प्रयोग गरिएको छ, त्यो पनि 20 सेन्टिमिटर हाम्रो थिकनेसको।
हजुर ए हजुर
त्यसमाथि हामीले चाहिँ यो आरसिसी के अरे पिसिसी हाम्रो यो
हजुर हजुर
कङ्क्रिट चाहिँ हाम्रो 34 सेन्टिमिटरको कङ्क्रिट हुन्छ।
ए
अब यसमा हामीले ड्युल बारहरू मात्रै युज गर्छौँ, अरू हाम्रो रेन्फोर्सहरू युज हुँदैन।
हजुर
हामीले 34 सेन्टी थिकनेसको चाहिँ यो कङ्क्रिट ढलान कङ्क्रिट, यो चाहिँ नेपालको चाहिँ पहिलो नै
हजुर। यो नमुना ट्याक्सी वे।
ट्याक्सीवे रनवे हामीले नमुना पनि हो।
हजुर
र यो हामीले कस्तो भने यो कङ्क्रिट युज गरेर बनाइएको नेपालमा चाहिँ पहिलो पटक नै हो।
हजुर
हामीले टिआइएमा चाहिँ हटमिक्स एस्फाल्ट कङ्क्रिट भन्छ होइन, त्यो युज गरेर गरेका छौँ।
हजुर
अब यो ढलान गरेर बनाइएको चाहिँ पहिलो नै हो पोखरामा।
हजुर। अब यो चाइनिज कम्पनीले बनाइराखेको छ होइन, सिएएमसी इन्जिनियरिङ कम्पनीले।
हजुर हजुर हजुर।
उक्त कम्पनीसँग काम गर्दाखेरि तपाईँहरूले लिनुभएको बेटर एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
अब यस्तो छ, पक्कै पनि चाइना सिएमसी इन्जिनियरिङ एउटा चाइनाको रिप्युटेड गभर्मेन्ट ओन कम्पनी नै हो होइन।
हजुर
उसले पनि धेरै ठाउँमा यस्तो मोर देन 100 एयरपोर्ट्स बिल्ड गरिसकेको एक्सपिरियन्स भएको कम्पनी हो।
हजुर
हामीले धेरै कुराहरू चाइनिज कम्पनीबाट सिक्ने अवसर पनि पायौँ।
हजुर
र एउटा कुरा के छ भने हामीले चाइनिज कम्पनीबाट सिक्नुपर्ने कुराहरू चाहिँ उहाँहरूको काममा एकदम डेडिकेसन छ। उहाँहरू हरेक सानो सानो कुरालाई कन्सिडर गरेर होइन, यसलाई चाहिँ भविष्यमा फ्युचर प्लानिङ कसरी गर्ने, यसको पछि के इम्प्याक्ट पर्छ, सबै कुरा कन्सिडर गरेर एकदमै सानो सानो कुरालाई पनि सिरियसली लिएर काम गर्नुहुन्छ।
हजुर हजुर
र उहाँहरू एकदमै 24 घन्टा खट्ने, जतिखेर पनि आफ्नो ड्युटी नसकुन्जेलसँग उहाँहरूले अरू यताउता दायाँ बायाँ काम गर्नुहुन्न।
हजुर ए हजुर
त्यही भएर उहाँको कामको एकदम डेडिकेसन हामीले सिक्नुपर्छ।
हजुर।
हामी एकदम सन्तुष्ट छौँ।
भनेपछि निर्माण जगतमा चिनिया जुन कम्पनीले गरेको काम नेपालीहरूको लागि सिक्ने अवसर पनि बन्यो। हामी अहिले यो कुन चाहिँ ठाउँमा आइपुग्यौँ, यो ठाउँको बारेमा बताइदिनुहोस् न हल्का।
अहिले हामी यो लिङ्क ट्याक्सीवे ए भन्छ, हामी यहाँबाट चाहिँ रनवेबाट यो ट्याक्सीवेबाट लिङ्क गरेर प्यारलल ट्याक्सीवेमा जान्छौँ।
हजुर हजुर।
यसलाई चाहिँ यसले रनवे र ट्याक्सीवेलाई लिङ्क गर्ने भावनाले लिङ्क ट्याक्सीवे भनिएको हो।
ए रनवेबाट ट्याक्सीवे जाने यो चोका आइपुग्यो।
ट्याक्सीवे जाने बाटो। हजुर।
हजुर
अनि जहाज ल्यान्ड गरिसकेपछि यही बाटो भएर प्यारलल ट्याक्सीवे हुँदै हाम्रो एप्रोनमा जान्छ।
हजुर। दर्शकवृन्द, हामी पोखरामा निर्माणाधीन रहेको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको यो ट्याक्सीवेमा आइपुगेका छौँ। तपाईँ पृष्ठभूमिमा माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन ल्यान्ड हुँदै गर्दा विमानस्थलको दायाँ भागमा रमणीय पर्यटकीय गन्तव्यको रूपमा रहेको अन्नपूर्ण, माछापुच्छ्रे लगायतका आकर्षक हिम श्रृङ्खलाहरू पर्यटकहरूले अवलोकन गर्न पाउँछन्। यो अन्तर्राष्ट्रिय विमानस्थलको एउटा महत्त्वपूर्ण आकर्षणको केन्द्र भनेको पर्यटकहरू ल्यान्ड हुँदै गर्दा प्राकृतिक रूपमा नेपालमा भएका यस्ता हिम श्रृङ्खलाको दृश्य अवलोकन गरेर आनन्द लिन सक्छन्। यो एउटा विशेषता हो। ट्याक्सीवेको विषयमा थोरै संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छौँ हामी। अगाडि तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, जब यो दिशाबाट प्लेन ल्यान्ड हुन्छ, ल्यान्ड भइसके पछाडि प्लेन यो बाटो हुँदै हामी उभिएको ठाउँबाट अगाडि बढ्छ र अझै अगाडिपट्टि जहाँ हामी दृश्यमा अहिले कैद गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ, त्यो ठाउँमा पार्किङ वे छ, पार्किङ वेमा पुग्छ। यो प्लेन दौडिने बाटो हो। यो पूर्ण रूपमा निर्माणाधीन भइसकेको भनिएको छ। बीचबीचमा केही भागहरू तपाईँ देख्न सक्नुहुन्छ, जोडिएका भागहरू, यी भागहरू यसमा सिलिकन भर्न बाँकी छ। अन्य सम्पूर्ण काम प्राविधिक रूपमा सम्पन्न भइसकेको छ। सिलिकन भरे पछाडि बिचको ग्याप बराबर हुनेछ, बिचको ग्याप देखिने छैन। र यसमा केही खस्रो बनाइएको छ। यो खस्रो किन बनाइयो भनेर मैले निर्माणमा संलग्न रहनुभएका एकजना इन्जिनियरलाई प्रश्न गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो प्लेन नचिप्लियोस् भन्नका लागि यो रनवेलाई खस्रो बनाइएको हो। दर्शकवृन्द, हामी ट्याक्सीवेमै छौँ। यहाँबाट तपाईँलाई थप जानकारी दिनुपर्दा यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनाउनका लागि 400 भन्दा बढी जनशक्तिले अहिले काम गरिराखेका छन्। त्यसमध्ये तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ काम गर्ने चिनिया मजदुरहरू काममा लागिरहेका छन्। यो जुन ट्याक्सीवे छ यो ढलान गरिएको छ, यो पिच होइन, यो पिच गरिएको ट्याक्सीवे भनौँ अथवा पिच रोड भनौँ, पानीको कारणले गर्दा धेरै बिग्रने सम्भावना भएका कारणले गर्दा यो ढलान गरिएको छ। ढलान निकै मजबुत छ। हामीलाई निर्माण सम्बद्ध पक्षले दिएको जानकारी हो यो। यो सँगसँगै यो 2500 मिटरको रनवे सम्पन्न भएको छ। रनवे सम्पन्न हुँदै गर्दा अब पोखरामा यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल सञ्चालनको तयारी तीव्र गतिमा अगाडि बढिरहेको एउटा सकारात्मक सन्देश हामी तपाईँलाई यहाँबाट दिइरहेका छौँ। योसँग जोडिएका अन्य प्रश्नहरू, जुन प्राविधिक प्रश्नहरू छन्, यी प्रश्नको जवाब हामी खोजिरहेका छौँ। हामी तपाईँलाई जानकारी गराउँछौँ। हामी इन्जिनियरसँग कुराकानी गर्छौँ, हामी फिल्ड हेरिरहेका छौँ। सबैभन्दा पहिले हामी तपाईँलाई फिल्डको स्थलगत रूपमा अनुगमन गरेर देखाउँछौँ। त्यस पश्चात कसरी बनिरहेको छ, के बनिरहेको छ भन्ने विषयमा जानकारी गराउँछौँ। 2500 मिटरको रनवे भने कम्प्लिट भइसकेको हामीलाई का इन्जिनियरले जानकारी गराउनु भएको छ। यो निर्माणमा संलग्न रहनु भएको तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। पारिपट्टि एउटा डाँडा देख्न सक्नुहुन्छ। उक्त डाँडाको केही भाग भने काट्नुपर्नेछ प्लेन ल्यान्ड गराउनका लागि। र हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 02 र 20 दुईटा कल साइन भएको कारणले गर्दा कतै त्यो कल साइन को कन्फ्युजनको कारणले गर्दा पनि प्लेनहरू ल्यान्ड गर्नको लागि समस्यामा हुने गरेका छन् कि भन्ने हामीले विगतमा पनि प्रश्न उठाएका थियौँ। यहाँ भने ठुला प्लेनको लागि एउटा मात्रै कल साइन हुनेछ। यो पूर्वपट्टिको दिशाबाट ठुला प्लेनहरू ल्यान्ड हुनेछन् भने साना ट्विनेटर जहाजहरू भने पश्चिमपट्टिको दिशाबाट पनि ल्यान्ड गर्न सक्ने, पश्चिमपट्टिको दिशाबाट पनि टेकअफ गर्न सक्ने दुईवटा विकल्प साना प्लेनको लागि दिइएको छ भने अब यो अन्तर्राष्ट्रिय विमानस्थलमा कुन कुन क्षमताका प्लेनहरू उड्न सक्छन्, उड्छन् भन्ने विषय अर्को रोचक विषय हो। किनकि अमेरिकाका राष्ट्रपति बराक ओबामा इन्डियाको भ्रमणमा आउनुभयो, उहाँलाई नेपाल आउने इच्छा थियो, तर उहाँको प्लेन नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न नसक्ने, हाम्रो विमानस्थलको क्षमताले धान्न नसक्ने भएका कारणले गर्दा उहाँ नेपाल आउन सक्नु भएन सुरक्षाको कारणले। अब के पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि त्यस्ता भिभिआइपीहरूको नेपालमा सवारी हुन सक्छ कि सक्दैन, यो महत्त्वपूर्ण जिज्ञासा हो। यो जिज्ञासा पनि हामी अब तपाईँलाई मेटाउनेछौँ, जसका लागि इन्जिनियरहरू यति बेला स्थलगत रूपमा अवलोकन गरिराख्नु भएको छ। हामी उहाँहरूसँग केही समयमै कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी यो ट्याक्सीवेमा काम भइराखेको ठाउँमा काम कसरी भइराखेको छ भन्ने सन्दर्भमा तपाईँका जिज्ञासा मेटाउनका लागि उपस्थित भएका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ कन्सल्टेन्ट इन्जिनियर निडर श्रेष्ठ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ के काम भइराखेको हो, यो कामको विषयमा अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
यो अहिले हामी उभिरहेको ठाउँ चाहिँ ट्याक्सीवे हो। अब यहाँ चाहिँ ट्याक्सीवेको कङ्क्रिटिङ भइराखेको छ। अब यो हाम्रो ब्याचिङ प्लान्ट त्यहाँ देखिराख्नु भएको छ, त्यहाँबाट चाहिँ हाम्रो कङ्क्रिट आएर यो सबै हरेक उसमा चाहिँ यो टेस्ट गरिन्छ, क्युब टेस्टहरू गरिन्छ र क्वालिटीहरू मेन्टेन गरिकन।
अनि यो टेस्ट कहाँ गर्नुहुन्छ? उहीँ ल्याबमा गर्नुहुन्छ कि फिल्डमै गर्नुहुन्छ?
यो हामीसँग ल्याब पनि छ, वेल इक्विप्ड ल्याब छ। त्यहाँ चाहिँ हाम्रो कङ्क्रिटदेखि लिएर डन्डीहरू सबै टेस्ट गरिन्छ र त्यहाँ टेस्ट गरिसकेपछि ओके भएको मात्र हामी यहाँ एप्रुभ गर्छौँ। अनि यो चाहिँ ट्याक्सीवे हो। यो टर्मिनल बिल्डिङबाट हामी यहाँ प्लेन आउँछ र रनवेमा जाने क्रममा चाहिँ यो प्लेनले युज गर्ने यो पाथवे हो।
यो रनवेमा जाने भन्नाले ल्यान्ड भइसके पछाडि पार्किङमा जाने बाटो पनि यही हो, पार्किङबाट टेकअफ गर्ने बेलामा रनवेमा जाने बाटो पनि यही हो।
हजुर, त्यहाँ अब टर्मिनल बिल्डिङमा चाहिँ हामी प्यासेन्जरहरू चढ्ने र ओह्राल्ने हुन्छ। त्यहाँ चाहिँ अब टेकअफ गर्दाखेरि पनि हामी यो वेस्ट एन्डबाट टेकअफ गर्ने क्रममा यो पाथवे युज गर्ने भयो र ल्यान्डिङ पश्चात पनि प्लेनले यो भयो।
हजुर, यही बाटो युज हुन्छ। अहिले यो छेउमा चाहिँ के बनिरह, यो पनि ट्याक्सी वे नै हो कि?
हजुर, ट्याक्सीवेको काम देखिराख्नु भएको छ तपाईँले।
हजुर
अब यो सबै चाहिँ व्यवस्थित रूपमा भइरहेको छ।
हजुर
यो एकातिर यो भाइब्रेसनको काम भइरहेछ, एकातिर यसले लेभल मिलाउने काम भइरहेछ, अर्कोतिर चाहिँ उता हेर्नुभयो भने त्यहाँ फिनिसिङ पनि भइरहेको छ।
हजुर। यो निर्माण सामग्रीको कुरा गरौँ न, यो चाइनिज कम्पनीले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाइराखेको छ। निर्माण सामग्री नेपाली प्रयोग भइराखेको छ अथवा विदेशी प्रयोग भइराखेको छ?
यसमा चाहिँ अब हामीले यो एग्रिगेटहरू गिटी भन्छौँ, स्यान्ड र यो चाहिँ हाम्रै देशको मेटेरियलहरू हुन्छन् र बाँकी नेपाली हुन्छ।
हजुर हजुर। गिट्टी र बालुवा नेपाली नै हो। हजुर।
सिमेन्ट र डन्डीहरू चाहिँ इन्डियाबाट ल्याएको
सिमेन्ट इन्डियाबाट आउँछ। हजुर। अरू चाहिँ रड चाहिँ चाइनाबाट आउँछ।
छ, चाइना।
रड चाइनाबाट आउँछ।
हजुर,
ए, अनि यो काम गर्ने मेन पावर चाहिँ कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
अब मेनली स्किल लेबरहरू सबै चाइनिजहरू देखिराख्नु भएको छ तपाईँहरूले। मेजोरिटी चाइनिजहरू नै छन्, प्लस नेपालीहरू पनि यहाँ लेबरहरू छन्, प्लस अरू विभिन्न ठाउँबाट छन्।
ए, अब यो ट्याक्सीवेको बाँकी भाग निर्माण सम्पन्न गर्न चाहिँ कति एरिया बाँकी छ, कति समय लाग्ला त्यसलाई सम्पन्न गर्नलाई?
अब लगभग लगभग यो सकिने अवस्थामा हो, किनभने मुख्य कामहरू त लगभग सकिसकेको अवस्था छ।
हजुर
अब केही यो छेउको स्टेपहरू बाँकी छन्। रनवेको लम्बाइ चाहिँ 2500 मिटरको छ, रनवेको विड्थ चाहिँ 40 मिटरको छ।
हजुर। 40 मिटर छ। हजुर
अनि यसमा दायाँ बायाँ चाहिँ 7.5 मिटर दायाँ बायाँ चाहिँ सोल्डर हुन्छ।
हजुर
त्यहाँ चाहिँ अब प्लेन त जाँदैन, तर पनि त्यो सोल्डर भनेको रनवेको सेफ्टीको लागि 7.5 मिटर दायाँ बायाँ सोल्डर भयो।
हजुर। सेफ्टीको लागि कारणवश चिप्लियो भने पनि उमा नजाओस्, झारमा नजाओस् होइन, पिच गरेकै ठाउँमा जाओस् भनेर त्यसलाई नियन्त्रणमा लिनलाई सजिलो होस् भनेर अलिकति सोल्जर पनि बनाइएको छ।
हजुर।
अब यो चाहिँ अहिले हामी रनवेको इन्डमा छौँ।
हजुर
यता यसलाई चाहिँ ब्लास्ट प्याड भन्छ।
हजुर। यो इस्टपट्टिको इन पोइन्ट।
यो इस्टपट्टिको इन्ड पोइन्ट, यो वेस्टपट्टिको यो ब्लास्ट प्याड हो।
हजुर, वेस्टपट्टिको। हजुर हजुर
ब्लास्ट प्याडको चाहिँ हाम्रो रनवेको जत्तिकै थिकनेस हुँदैन।
हजुर
यसको काम पनि यसमा जहाज आउँदैन।
हजुर।
यो जेट ब्लास्टलाई चाहिँ रेसिस्ट गर्नलाई हाम्रो ब्लास्ट प्याड बनाइएको हुन्छ।
ए
अब हामी अहिले जो यहाँनिरबाट देखिरहेछौँ नि, यो पाइपहरू माथि आइरहेको छ हाम्रो रनवेको माथि।
हजुर,
यो रनवेको हाम्रो यो लाइटहरू हो।
हो हजुर। ए
अब यहाँबाट चाहिँ हाम्रो रनवे सुरु भयो।
हजुर।
अब यहाँबाट हाम्रो मेन
यो अहिले चाहिँ यो क्रस बनाउनु भएको छ नि कालोले, यो चाहिँ किन बनाउनु भएको?
हजुर यो चाहिँ कस्तो भने हामीले अब रनवे त तयार भयो।
हजुर।
रनवे तयार हुँदाखेरि अहिले अपरेसनमा आइ नसकेको हुँदा हामीले यो अपरेसनमा छैन, not इन युज भनेर अब माथि आकाशबाट कुनै जहाजले रनवे देखेर ल्यान्ड नगरोस्, यो अपरेसनमा छैन भनेर सिग्नलको लागि चाहिँ राखेको।
ए छैन भन्ने। हजुर हजुर। ए ए हजुर। अनि यसमा अब यो लाइटहरू राख्ने काम कहिलेबाट सुरु हुन्छ? लाइटहरू चाहिँ कहाँ कहाँ हुन्छ? सेन्टरमा त लाइट भइ नै हाल्छ होइन, साइडमा कहाँ कतापट्टि हुन्छ लाइटहरू?
हजुर हजुर। अब हाम्रो यो यता अहिले साइड किनारमा देखिरहनु भएको छ, यो डक्टहरू बनाएको छौँ हामीले।
हजुर, यो बाहिरपट्टि।
यो रातो बकेट जस्तो देखिरहनु भएको छ नि, यो चाहिँ कस्तो भने लाइटको लागि यसमा यहाँबाट वायरहरू, अनि अहिले हामीले पाइप लाइनिङहरू चाहिँ जडान गरिसकेका छौँ।
हजुर हजुर हजुर
यो डक्टबाट रनवेको इजमा, सेन्टर लाइनमा होइन, सबैको लागि चाहिँ पाइप हालेर डक्ट बनाउने काम भइसकेको छ।
हजुर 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 हजुर
अब यसको सँगसँगै हामीले चाहिँ वायर राखेर लाइटको कामहरू पनि सँगसँगै सुरु गर्छौँ।
हजुर
अनि त्यसको लागि चाहिँ अब कुन लाइट युज गर्ने, कहाँको ल्याउने भनेर हाम्रो डिक्लेयर भइसकेको छ। कन्ट्र्याक्टरको डिजाइनमा कन्सल्टेन्टले रिभ्यू गरेर एप्रुभ गरिसकेको अवस्था छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा अर्डर गरेर अब यो ट्रान्सपोर्टेसनको क्रममा छ।
हजुर। यो अगाडिपट्टिको मुख्य भाग हामी देखिराखेका छौँ अगाडिपट्टि होइन। हामी यो उपयोगको हिसाबले यो एयरपोर्टलाई कसरी कुन दृष्टिकोणबाट हेर्न सक्छौँ? यो एकदम सेफ्टीको हिसाबबाट हेर्दाखेरि, किनकि एयरपोर्ट भनेकै सेफ्टी फर्स्ट हो होइन, सेफ्टीको हिसाबले चाहिँ कस्तो बनाएको छ एयरपोर्ट, यो पनि बताइदिनुहोस् न।
हजुर, यस्तो छ, एयरपोर्ट भन्ने बित्तिकै सेफ्टी,
हजुर
संसारको सबैभन्दा सेफ एन्ड फास्ट
हजुर,
एउटा ट्रान्सपोर्टेसनको नाम नै
एयरपोर्ट।
एयरपोर्ट हो।
हजुर
त्यो भए हुनाले यसमा चाहिँ कुनै सेफ्टीको किसिमले कुनै पनि कम्प्रोमाइज गरिएको छैन।
हजुर
100% सेफ नै भन्छ अब हामीले टेक्निकली भन्दाखेरि होइन।
हजुर,
त्यो भए हुनाले के हुन्छ, सेफ्टीको दृष्टिकोणमा अब हाम्रो आइकाओको स्ट्यान्डर्ड अनुसार 4D टाइपको एयरपोर्ट भन्छ यसलाई।
ए 4D। हजुर
हजुर, 4D टाइपको। यो हाम्रो कस्तो भने रनवेको लेन्थ र आउने एयरक्राफ्टको मोडेलको अनुसारमा यसलाई चाहिँ कुन कुन टाइपको एयरक्राफ्ट आउँछ र कति लेन्थ छ त्यसको अनुसारमा हाम्रो NX 14ले एउटा चाहिँ यसको क्याटेगोराइज गरेको छ।
हजुर हजुर, हजुर
त्यो चाहिँ हाम्रो आइकाको स्ट्यान्डर्ड अनुसार 4D को एयरपोर्ट हो।
हजुर
यसमा चाहिँ हाम्रो यो 2500 मिटरको रनवे छ, जसमा हाम्रो चौडाइ चाहिँ 45 मिटर छ र हाम्रो 7.5 7.5 दुईतिर सोल्जर छ।
हजुर हजुर हजुर,
त्यो जोडिकन हाम्रो टोटल विड्थ चाहिँ 60 मिटर हुन्छ। अनि के छ भने एउटा यो हाम्रो अब ढलान रनवे भयो, यो पनि कस्तो छ भने यसको लाइफ पनि धेरै हुन्छ।
हजुर हजुर,
त्यो भए हुनाले यसको अब सेफ्टीको किसिममा पनि बेटर हुन्छ।
हजुर। यो सेफ्टीसँगै जोडिएको अर्को प्रसङ्ग जोड्न चाहन्छु। हामीले विभिन्न समयमा टिआइएमा कहिले स्याल छिर्यो, कहिले चरासँग ठोकियो, के भयो, कहिले फोहोर मैलाको कारणले गर्दा वातावरणीय प्रदूषणको कारणले गर्दा चिलहरू आए भन्ने जस्ता समस्याहरू भोगिराखेका छौँ। यो पोखराको विमानस्थल यो दृष्टिकोणबाट चाहिँ कति सुरक्षित छ? किनकि यहाँ ल्यान्डफिल साइट कति टाढा छ होइन, त्यस्ता किसिमका अवरोधहरू आउन सक्ने सम्भावनालाई तपाईँहरूले कसरी ध्यान दिएर चाहिँ एयरपोर्ट बनाइराख्नु भएको छ?
यसमा के छ भने एउटा राम्रो कुरा उठाउनु भयो, ल्यान्डफिल साइटको कुरा पनि हामीले एकदम महत्त्वपूर्ण साथ हेर्नुपर्ने हुन्छ। अहिले एयरपोर्टबाट 5 किलोमिटर वरिपरि त्यस्तो ल्यान्डफिल साइटहरू हुनु हुँदैन भन्ने हाम्रो मापदण्ड छ।
हजुर
तर हामीसँग 2.5-3 किलोमिटरभित्रमै ल्यान्डफिल साइट छ एउटा।
हजुर
त्यसका लागि चाहिँ हामीले महानगरसँग छलफल पनि गरिराखेका छौँ र त्यसको महानगरले अल्टरनेट व्यवस्था गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको महानगरबाट हामीले मौखिक रूपमा त्यो कुरा त पाएका छौँ।
हजुर,
अब यसलाई चाहिँ कहिले कहाँ सार्ने भन्ने विषयमा अहिले नै डिक्लेयर भइसकेको अवस्था छैन।
छैन भनेपछि एउटा रिस्क फ्याक्टर चाहिँ त्यो चाहिँ बाँकी नै छ। त्यसलाई यो एयरपोर्ट चालु हुनुभन्दा अगाडि नै समस्याको समाधान गर्न चाहिँ जरुरी छ होइन?
त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ।
हजुर। अर्को अगाडिपट्टि हामी एउटा सानो डाँडो देखिरहेका छौँ, त्यो डाँडोले प्लेन ल्यान्ड गर्नुको लागि असर गर्छ कि गर्दैन?
यस्तो छ, हाम्रो त्यो अहिले हामी देखिरहेछौँ अगाडि डाँडा छ, त्यो डाँडा चाहिँ रिठेपानी डाँडा भन्छ।
हजुर, हो, रिष्टे पानी। हजुर
हजुर, अब यसलाई चाहिँ हाम्रो ओएलएसको रिपोर्टमा पनि, ओएलएस भनेको अब्सट्याकल लिमिटेसन सर्फेस भन्छ, त्यो हामीले चाहिँ यहाँको सबै स्टडी गरेर
हजुर हजुर
रनवेबाट कति टाढाको कति हाइट दिने भनेर यो डाँडा पनि अब्सट्याकलमा परेको छ।
हजुर, ए हजुर,
अब यसमा चाहिँ अहिले हाम्रो प्रारम्भिक डाटामा चाहिँ 24 मिटर काट्नुपर्ने भन्ने तथ्याङ्क देखाएको छ ओएलएस रिपोर्टमा।
ए हजुर हजुर
त्यसका लागि चाहिँ हामीले यसको काट्नको लागि स्वयं जग्गा धनीले आफै काट्ने भनेर हामी कहाँ अनुरोध भए अनुसार हामीले चाहिँ नगरपालिकामा लेखी पठाएको र नगरपालिकाबाट आइईको काम पनि गरिसकेर अहिले वनको स्वीकृतिका लागि गएको भन्ने कुरा छ।
हजुर, ए हजुर हजुर हजुर,
र यो चाहिँ हामी यो अपरेसनमा आउनु अगाडि नै काट्छौँ, काट्नै पर्ने हुन्छ।
ए हजुर। अब योभन्दा बाहेक अरू यहाँ काम गर्दा जुन चुनौतीको रूपमा आएका अथवा आउन सक्ने त्यस्ता केही बाँकी छन् कि सबै समस्या समाधान भइसक्यो, अब भट्टाभट बनाएर प्लेन उडाउनु मात्रै बाँकी हो?
यस्तो छ, अब समस्या केलाई भन्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर
अब मेजर एयरपोर्टलाई नै समस्या पर्ने खालको अलि ठुलै किसिमका समस्याहरू त हामीमाझ अहिले देखिएका छैनन्।
हजुर,
अब सानातिना समस्या भन्ने कुरा काम गर्ने क्रममा आइ नै हाल्छन्, त्यसलाई चाहिँ हामी यहीँ बसेर अब पब्लिकको हो या कन्ट्र्याक्टरको कन्सल्ट्यान्ट बिचको कुरा चाहिँ हामी नियमित कोअर्डिनेसन को आधारमा चाहिँ समाधान गरिरहेको
क्रममा आइ नै हाल्छ, आइ नै हाल्छ। हजुर हजुर, आधारमा समाधान गरिरहनु भएको छ। हामी अहिले आइपुग्यौँ। यो चाहिँ ठाउँको अलिक बढी महत्त्व छ भनेर भन्नुभएको थियो साथीहरूले। यो चाहिँ ठाउँको उपयोगिता के हो, यसको महत्त्व के हो, यो बताइदिनुहोस् न यो रनवेको।
छ। यो रनवे भनेको मेन अब जहाज आइसकेपछि जहाजले हाम्रो यो अहिले इन्टरनेसनलको लागि वान वे एप्रोच नै भन्ने छ।
हजुर, वान वे। हजुर
अब यतैबाट जहाज आएर ल्यान्डिङ गर्छ, उताबाट यतैबाट चाहिँ टेकअप गर्छ।
हजुर हजुर
अब मेन जहाज आइसके पछाडि हाम्रो यो रनवेमा ल्यान्ड गरेर
हजुर हजुर।
जहाज यहाँ बस्छ।
ए भनेपछि टेक अफ हुँदा पनि प्रेसर यहीँ पर्ने भयो, त्यसपछि ल्यान्डिङ गर्दा पनि प्रेसर चाहिँ यहीँ पर्ने भयो।
हजुर, मेन ल्यान्डिङ गर्दा मेन प्रेसर यहाँ पर्छ, टेकअप गर्दा पनि यहीँबाट उड्ने र जाने भएको हुनाले अब यो एरियालाई महत्त्वपूर्ण साथ अब रनवे भनेकै सबै महत्त्वपूर्ण एरिया नै हो।
हजुर हजुर, हो हो हो,
मेन ल्यान्डिङको इम्प्याक्ट यहाँ पर्ने भएको हुनाले अब त्यसको लागि अब यो हामी चाहिँ अहिले इस्टको लास्ट इन्डतिर आइपुग्न लागेका छौँ।
हजुर हजुर हजुर
अब हामी यहाँ अहिलेसम्म यो एरियामा फिलिङ गरेर बनाइएको छ।
हजुर
हाम्रो यो कटिङ फिलिङ ब्यालेन्स गरेर बनाइएको एयरपोर्ट हो।
हजुर। यो जमिनदेखि कति फिलिङ गरेर चाहिँ यो हाइटमा ल्याइयो यो रनवेलाई?
यस्तो छ हाम्रो कस्तो छ भने सुरु 0 देखि 25 मिटरसम्ममा अब हामीले कटिङ फिलिङलाई ब्यालेन्स गरेर ल्याएका छौँ।
हजुर हजुर
अब म्याक्सिमम फिलिङको एरिया चाहिँ 10.5 मिटरसम्म छ यो इनमा भने हाम्रो म्याक्सिमम कटिङको एरिया 7.5 मिटरसम्म छ।
हजुर हजुर हजुर।
हामीले त्यसरी ब्यालेन्स गरेका छौँ।
ए हस्।
अब अहिले हामी यो इस्ट इनमा छौँ, हामी देखिरहेछौँ अहिले यहाँबाट हाम्रो यो ब्लास्ट प्याड हो। ब्लास्ट प्याड सकिने बित्तिकै त्यो क्रस गरेको एरियाभन्दा अलि वरबाट रनवे सुरु हुन्छ। अनि यो लाइटिङको लागि यहाँ डक्टरहरू राखेको हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ हामीले एप्रोच लाइट चाहिँ यतापट्टि राख्छौँ। तल
कहाँसम्म चाहिँ हुन्छ त्यो एप्रोक्स लाइट?
हाम्रो एप्रोच लाइन यहाँबाट 700 मिटरसम्म जान्छ भनेपछि तल एउटा गल्फ कोर्स छ यो विजयपुर खोलाको छेउमा।
हजुर
त्यो विजयपुर खोलाको गल्फ कोर्समा पनि हाम्रो दुईवटा पोलहरू पर्छ। अहिले हामी त्यहाँ मेसिनहरू देखिरहेछौँ, टिप्पर गोडिरहेछ होइन। हामीले ऊ पर मान्छेहरू देखिरहेछ, काम गरिरहेछ।
हजुर।
त्यो चाहिँ अहिले हाम्रो कस्तो भने इनर पेरिफेरी रोड भन्छ।
ए
जसो हामीले एक्टिभिटी गर्नु पर्दाखेरि र भोलि केही त्यस्तो पर्दाखेरि फायर फाइटिङ भेहिकलहरू हिँड्ने अनि हाम्रो फलोमी भेहिकलहरू हिँड्ने बाटोको लागि इनर पेरिफेरी रोड हामीले एयरपोर्टको चारैतिर फेन्सिङभन्दा भित्र वरिपरि रोड बनाउँछौँ, त्यसको काम भइरहेको छ।
हजुर हजुर
अनि यो अहिले जो फिलिङ गरिरहेको एरिया देख्नुभएको छ, यसलाई चाहिँ स्ट्रिप एरिया भन्छ। यो हाम्रो कस्तो भने यो रनवेको सेन्टर लाइनबाट 150 150 मिटर दुवैतिर हामीले ग्रेडिङ गरेर छोड्नुपर्ने हुन्छ।
हजुर
भोलि कुनै कारणवश जहाज डिसब्यालेन्स भयो यताउता गयो भने पनि पब्लिक कहाँ नजाओस् र जहाजलाई नि क्षति नगरोस् भनेर हामीले स्ट्रिप एरिया भनेर यसलाई सम्याएर रोलिङ गरेर छोडिदिन्छौँ। त्यसको काम भइरहेको छ। अनि त्यो काम गरिरहेको चाहिँ अहिले सब बेसको काम भइरहेको छ पेरिफेरी रोडको लागि।
हजुर
अहिले हामी देखिरहेछौँ उताको बिल्डिङ। यो बिल्डिङ चाहिँ वेस्ट ट्रिटमेन्ट बिल्डिङ भन्छ। हाम्रो एयरपोर्टबाट जति पनि वेस्टहरू आउँछ तिनीहरूलाई डिस्पोजल गरेर ट्रिटमेन्ट गरेर पठाउँछ।
हजुर
त्यसपछि यतापट्टि यो हामी अहिले इक्विपमेन्ट राखिरहेको ठाउँ देखिरहेछौँ। यो चाहिँ ह्याङ्गर बिल्डिङ हो। यहाँ चाहिँ यो दुईवटा बिल्डिङको बिचमा हाम्रो ट्रस आउँछ।
ट्रस्ट
ट्रस आइसके पछाडि अहिले इक्विपमेन्ट राखिरहेको त्यो मेटेरियल खनाइरहेको ठाउँ छ। त्यो ठाउँ चाहिँ एप्रोन हुन्छ त्यसको, त्यहाँ जहाज बस्छ र मेन्टेनेन्सको काम गर्छ।
हजुर,
ह्याङ्गर भनेको जहाजलाई चाहिँ मेन्टेनेन्स गर्ने ठाउँ हो।
मेन्टेनेन्स गर्ने ठाउँ। हजुर
यो चाहिँ अहिले ठुलो र सानो एउटा एउटा राख्न मिल्ने, हामीले अहिले एउटा मात्रै ह्याङ्गर बनाएको छौँ।
हजुर।
अब हामीले उता अहिले भर्खरै कुरा गऱ्यौँ, त्यो बिल्डिङ चाहिँ ह्याङ्गर बिल्डिङ हो। ह्याङ्गर बिल्डिङमा यता एप्रोन छ। ह्याङ्गरको एप्रोनबाट त्यो दुईवटा बिल्डिङको बिचमा हाम्रो ट्रस आउँछ, ट्रसको बिचमा जहाज राखेर मेन्टेनेन्स गर्ने ठाउँलाई ह्याङ्गर भन्छ। अहिले हामीले सिभिल एभिएसनले चाहिँ कमन रूपमा एउटा ह्याङ्गर चाहिँ बनाएका छौँ र ह्याङ्गरको माग अरू कम्पनीबाट आएको छ, त्यसको लागि फर्दर एक्सटेन्सन हामी उता जग्गा अधिग्रहण गर्दैछौँ। त्यसपछि यो बिल्डिङ, यो फायर फाइटिङ बिल्डिङ, फायर फाइटिङको अफिस र ऊ परको सिङ्गल देखिरहेछ, त्यो चाहिँ स्पेसल भेहिकल ग्यारेज भन्छ। त्यहाँ चाहिँ दमकलहरू अनि एम्बुलेन्सहरू, फायर फाइटिङको भेहिकलहरू राख्नलाई स्पेसल भेहिकल ग्यारेज भन्ने छ। त्यसपछि त्यो हरियो बेरेको हामी देखिरहेछौँ, त्यो चाहिँ इमिग्रेसन कस्टम बिल्डिङ, त्योसँगै जोडिएको कार्गो बिल्डिङ, त्यो हरियो बेरेको भन्दा परपट्टिको, त्योभन्दा पर हामीले अर्को हरियो बेरेको देखिरहेछौँ, त्यो चाहिँ एटिसी बिल्डिङ। एटी बिल्डिङको छेउमा हाम्रो 7 तलाको टावर आउँछ, त्यो चाहिँ एटिसी बिल्डिङसँगै जोडिएर अहिले फाउन्डेसन काम सकिसकेको छ। फायर फाइटिङको यो 2 तला हो, काम सकिसकेको छ, फिनिसिङ काम गर्दैछ, स्ट्रक्चरको काम सकिसक्यो। इमिग्रेसन कस्टमको तेस्रो तलाको ढलान गर्दैछ र एटिसी बिल्डिङको तेस्रो तलाको ढलान हुँदैछ।
हजुर, अब टेन्टेटिभली यी बिल्डिङहरू सम्पन्न हुनलाई कति समय लाग्ला?
अब यस्तो छ हाम्रो, अब यो सानो एक तलाको बिल्डिङहरू त हाम्रो सम्पन्न भइसकेको छ, 7वटा बिल्डिङहरू। अब यी मेजर बिल्डिङमा जस्तो टर्मिनल बिल्डिङको काममा अब स्टिल स्ट्रक्चर कम्पोजिट भएको हुनाले स्टिल स्ट्रक्चर ल्याउने काम भइराखेको छ। अहिले 10-12 ट्रिप आइसकेको छ र आउने क्रम जारी छ। त्यसलाई चाहिँ हामी अहिले आरसिसीको काम सकाइसकेपछि स्टिल स्ट्रक्चरको काममा जान्छौँ र फायर फाइटिङ स्पेसल भेहिकल ग्यारेजको काम पनि सकिसकेको छ। इमिग्रेसन कस्टम बिल्डिङ काम अहिले अब बर्खाको सिजन भएको हुनाले हामीले मेजर स्ट्रक्चरको काम सिद्ध्याएर पानीको समयमा पनि फिनिसिङको भित्रको कामहरू गर्ने किसिमले चाहिँ म्यानेज गरेका छौँ। यो हाम्रो एयरपोर्टमा कलेक्सन भएर आएको पानीहरूलाई ड्रेन आउट हामीले विजयपुर खोलामा उता दुईवटा ड्रप स्ट्रक्चर बनाएका छौँ, त्यहाँबाट पानी खसालेका छौँ र यो चाहिँ हाम्रो साइड ड्रेनहरू।
दर्शकवृन्द, हामी पोखरा स्थित निर्माणाधीन यो अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन भ्रमण गरेर अब बिदाई हुने क्रममा आइपुगेका छौँ। हामी जाँदा जाँदै हामीले गरेको अनुभव केही संक्षिप्त रूपमा सेयर गर्न चाहन्छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो टर्मिनल भवन बनाउनका लागि सामानहरू आइसकेको छ, अन्तिम चरणका सामानहरू। हामी सामानहरू खसाल्ने क्रम जारी रहेको अवस्थामा देख्न सक्छौँ। कन्टेनरबाट सामानहरू भुइँमा सार्ने क्रम जारी रहेको छ। यसको पछाडिपट्टि जुन पार्किङ बेहरू देखियो, त्यससँगै रनवेहरू हेरियो, ट्याक्सी वेहरू हेरियो, सबै हेरेर हामी निष्कर्षमा पुगेका छौँ कि सरकारले बनाउन चाहेर बनाउन नसकेका थुप्रै उदाहरणहरूलाई चिर्न सफल भएको छ यो पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थल। किनकि वर्षौँदेखि बालुवामा पानी खनाए झैँ खनाएको खनाए छ, तर उपलब्धि भने हात लाग्न सकेका छैनन्। त्यस्ता थुप्रै प्रोजेक्टहरू छन् जुन आकाशको फल जस्तै भइसकेको छ, तर यो विमानस्थल भने निर्माण सुरु गरिएको 20 महिनाको अवधिमै 45% को हाराहारीमा काम सम्पन्न गर्ने चरणमा पुगेको छ। यो विमानस्थलमा भएको कार्य प्रगतिबाट सिकेर अन्यत्र पनि काम गर्ने हो भने नेपाललाई परिवर्तन गर्न यहाँ वर्षौँ कुर्नै पर्दैन, 5 वर्षमा नेपालको मुहार फेर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा यो राष्ट्रिय गौरवको आयोजनाले प्रतिनिधित्व गरेको छ। तसर्थ हामीले दिन खोजेको एउटै मात्रै सकारात्मक सन्देश यही हो कि काम गर्ने मानिसको इच्छा शक्ति भयो भने यहाँ असम्भव भन्ने चिज केही पनि छैन। तसर्थ ओली सरकारले गरेन भन्नेहरूले पनि एकपटक पोखरा स्थित क्षेत्रीय विमानस्थलमा आएर अवलोकन भ्रमण गरून् र यहाँ भइरहेको कामको विवरण जानकारी लिउन्। यसबाटै थाहा हुन्छ सरकारले के गरिरहेको छ, देशमा के भइराखेको छ भनेर। आजलाई यति भन्छौँ र बिदा हुन्छौँ। नमस्कार।